मैले अहिले चाहिँ होइन, अस्ति चाहिँ एउटा स्कुटी यहाँ पसिरहेको थियो, यताबाट आउँदाखेरि यहाँ लडिरहेको थियो।
ए स्कुटी नै पसिरहेको थियो। दर्शकबिन फेरि पनि तपाईँहरूलाई देखाउँ, हामी यति बेला दमक नगरपालिका वडा नम्बर 1 मै छौँ। श्रेष्ठ टोलबाट आदर्श टोल, श्रेष्ठ चोकबाट आदर्श टोल जाने बाटो। अब तपाईँहरूलाई म देखाउँ, यति बेला मामा चोकबाट हिमाबी स्कुल हुँदै मधुमल्ला जाने अनि श्रेष्ठ चोकबाट आदर्श टोल जाने बाटो। यहाँ बाटोमा दुर्घटना पनि भयो, तर यो बाटो के कारणले कस्तो अवस्थामा फेरि यो नयाँ बाटो बनाउँदै गर्दा कस्तो अवस्थामा छोडेको रहेछ तपाईँहरूलाई देखाउँ। ल हेर्नुहोस्, यहाँनिर यो चोक हो, यहाँ दुईतिर बाटो जोडिएको छ।
अब बाटो ठुलो देखेर आउँछ, उताबाट आउँदाखेरि पनि बाटो ठुलो देखेर आइयो, ठुलो देखेर आउँदा त यहाँ त पस्ने भइगयो नि। अब यो चाहिँ अब हेलचेक्राइ गरेको भन्नुपर्छ,
यहाँ ढलको कारणले यो बाटो यतापट्टिसम्म उहाँहरूले बनाउन पिच ल्याउन सक्नु भएन होला, तर यहाँ दुर्घटना भइसकेको छ। यहाँ दुर्घटना भएर मान्छे यति बेला हस्पिटलमा उपचारको क्रममा छ। तर यो बाटोमा यो स्लोप हालेर अथवा स्ल्याब हालेर पनि यसलाई बनाउन सकिन्थ्यो, निर्माण गर्न सकिन्थ्यो। यो यस्तो बेबारिसी अवस्थामा छोडेको छ। यो ढलै पनि जोड्न सकिन्थ्यो, यहाँ स्ल्याब पनि हाल्न सकिन्थ्यो, तर यहाँ अहिले पनि यहाँ बाइक, सिटी सफारी चालक सबैलाई यहाँ समस्या छ। बेलुकाको समयमा यहाँ आँखा देखेन भने यहाँ छिर्छ। यसलाई हेलचेक्रे गरेको हो नि।
हेलचेक्राइ गरेको भन्नुपर्छ।
ल सबैजनालाई अब ठेकदार यो चाहिँ कसले हेलचेक्रे गरे जस्तो लाग्छ?
अब यो त अब ठेकदारले भनौँ कि अथवा नगरपालिकाले हो कि होइन, नगरपालिकाले पनि कम्तीमा ठेकदार दिएको, ठेका दिइसकेको ठाउँलाई बाटोलाई त आएर हेर्नुपर्छ होइन। नगरपालिकामा इन्जिनियर छ, सबैले आएर हेरेर अनि पास गर्ने हो नि त।
ज्यानै जान सक्छ, एकजनाको त झन्डै ज्यानै गएको छ। अब यो कसले हेर्ने हो? यसको बारेमा कसले बोल्ने हो? कसले हेर्ने हो? कसले बोल्ने हो? यहाँ पनि यो ठेकदारको लापरवाही हो कि इन्जिनियरको लापरवाही हो कि अथवा स्थानीय तहमा बसेका जनप्रतिनिधिज्यूहरूको आँखा नपुगेको हो कि यो के हो? यो हामीले देख्यौँ, हामीले बोल्यौँ, हामी कुनै व्यक्तिको होइन, हामी कुनै पार्टीको होइन, वादीको होइन, हामीले देख्यौँ, हामीले बोलेका छौँ। अब यो बाटोको विषयमा पनि हामीले अगाडि नै तपाईँलाई भनिरहेका छौँ, एक महिनामा 7-8 ठाउँ डुलो पर्यो, लाजै मर्दो एक महिना पनि नभनौँ, एक पिच गरेको एक हप्तामा 7-8 ठाउँ डुलो परेको छ। ठेकदार साहबले भनिसक्नु भएको छ त्यो बनाउँछु, घाम लाग्यो भने भोलिबाटै सुरु हुन्छ। ठिक छ ठेकदार साहब, सुरु हुन्छ, तर यो तपाईँहरूले बनाउनुहुन्छ केही छैन। तर यो हेर्नुहोस् त, यो के हो अवस्था क्या? यो तपाईँहरूले अनुगमन गर्दा के हेर्नु भएको थियो भन्ने हाम्रो प्रश्न हो जनताको, यो व्यक्तिगत हाम्रो पनि होइन, जनताको प्रश्न हो। इन्जिनियरिङ हुनुहुन्थ्यो सबै यहाँनिर, यो बाटो निर्माण गर्दा हुनुपर्ने चाहिने सबै हुनुहुन्थ्यो, तर आज यो बाटोको अवस्था यस्तो छ। दाइ तपाईँहरूलाई यहाँ अप्ठ्यारो छ नि, गाह्रो हुन्छ नि होइन?
अनि अप्ठ्यारो भयो नि त,
भनिदिनुहोस् त, यो तपाईँहरूले बेलुका सिटी
अप्ठ्यारो भयो नि त। बेलुका घुमाउँदाखेरि गाडी अब घुम्दैन, राति हुन्छ।
राति यहाँ घुमायो भने त तपाईँहरूको पर्ने रहेछ,
त्यो त बनाउने इन्जिनियर भन्छ, इन्जिनियरको गल्ती होला नि त। अनि यहाँ कस्तो छ त, छ नि त।
समस्या छ नि। तपाईँहरू यो मजदुरी गरेर खाने मान्छे, जनताको पैसा यहाँ दोहन भएको होइन।
अनि यो ऊ त्यहाँ खाल्टो भइरहेछ, ए कति 2 महिना पनि भएको छैन होला त पिच गरेको।
कहाँ एक हप्तामा 7वटा खल्टा, हामीले यो विषयको कुरा उठाइसकेको छौँ, तपाईँहरूलाई कति असहज भएको छ, यसको तपाईँ कर तिर्नुहुन्छ कि हुन्न?
देख्नुभयो? तिरिरहेको छु। मलाई त यो नि, यो भनेको पहिला निःशुल्क भन्थ्यो। निःशुल्क भनेको के हो? दनपाबाट लिएको मैले होइन, आफ्नै पैसा कर सर्नाले नि अहिले 100 रुपियाँ नागरिकता फोटोकपी भोट लिस्ट खोइ यहाँ टाँसाइराखेको छ मलाई 100 रुपियाँ तिरेर।
हो, यही कर तिरेको पैसा हो नि त दाइ, यो हो कि होइन?
हो नि त, हाम्रै पैसा त खोइ सुविस्ता हेर्नु पाएको छ।
यो ठेकदार साहबको हो र इन्जिनियर साहबको हो र जनप्रतिनिधिज्यूको हो त?
अनि यातायात भन्दै उठ निकालेको छ, सिटिआरको बेचिरहेछ, के गरिरहेछ। अनि अलिक दिनमा नि ट्रफीले भन्छ ए सिटी जाम, यो हाइवेमा चलाउँदैन। पहिला पनि पक्रेको हामीलाई, अहिले लाइसेन्स खोज्दैछ 100 रुपियाँ उठाएर अहिले यस्तो पनि।
उठाइरहेछ नि, कर पनि उठाइरहेछ नि तपाईँहरूसँग
अनि खाएन त उठाएर 100 रुपियाँ ट्रफीले होइन, यो ऊ 7 नम्बरको
नगरपालिकाले, वाडापालिकाले।
त्यो गरिरहेछ त। अनि।
ठिक छ, ल हेर्नुहोस् त, यसरी यो सिटी सवारी चालकलाई, गाडी चालकलाई, बाइक चालकलाई पनि समस्या छ। यो देख्नु भएको छ हजुरले?
हजुर देखिरहेछ।
यो देख्नु भएको छ नि? यो बाटोमा यस्तो यो एउटा अब्स्टेकल हुन जरुरी थियो त? यहाँ जरुरी छ राख्न?
छैन, यो त किन राख्नु पर्यो यहाँ?
यहाँ दुर्घटना पनि भर्खरै भएको अरे, थाहा पाउनुभयो?
त्यो दुर्घटना चाहिँ थाहा भएन होइन, तर अब यसलाई चाहिँ मजाले मिलाइदिँदाखेरि यतैसम्म हुँदाखेरि चाहिँ राम्रो हुन्थ्यो नि त।
यो नयाँ बाटो बनेको कति महिना भयो थाहा छ हजुरलाई?
यो बनेको पिच गरेको त लगभग लगभग एक महिना भयो होला।
यो बाटोको निर्माण कार्य त सकियो होला, तर यो यसरी ग्याप राखेर मान्छेलाई के पासो थापेको हो? यो
यो त सिधै पासो जस्तै देखिन्छ नि त। अब यहाँबाट टर्निङ लिँदाखेरि त अब यहाँ राति अँधेरो भयो भने त यहाँनिर त पसिन्छ नि त।
टर्निङ हो, म आँखा देख्न नसक्ने। यसरी विद्यार्थी बोकेर हिँडिरहेछ। गुरुजी नमस्कार, यसरी विद्यार्थी बोकेर हिँड्नु भएको छ, यो टर्निङमा तपाईँहरूलाई कतिको असहज हुन्छ, कतिको गाह्रो हुन्छ?
गाह्रो हुन्छ नि, कहिले कहिले यहाँ छेउमा गाडी आउँछ, टर्निङ गर्ने बेलामा पल्टिन्छ कि भन्ने डर हुन्छ, गाह्रो हुन्छ, धेरै गाह्रो।
गाह्रो हुन्छ नि। यो राख्नु के, यो काम त सक्यो बाटोको, यो के कारणले राख्यो होला केही थाहा छ तपाईँलाई?
खै थाहा छैन, त्यो थाहा छैन।
यो त पिच गरेर एउटा जनताको पैसालाई झारो टारेर देखाए जस्तो गरेर यहाँ चाहिँ मान्छेलाई यो पासो थाहा, यहाँ एक्सिडेन्ट पनि भयो अरे भर्खरै, थाहा पाउनुभयो?
खाली ठाउँ चाहिँ पौडी खेल्न राखेको हो कि
मैले अहिले चाहिँ होइन, अस्ति चाहिँ एउटा स्कुटी यहाँ पसिरहेको थियो, यताबाट आउँदाखेरि यहाँ लडिरहेको थियो, हामीले नै उठाएर निकालेर पठाइदिएको।
ए स्कुटी नै पसिरहेको थियो। ल हेर्नुहोस् त। ल दर्शकबिन, तपाईँहरू के भन्नुहुन्छ? यो दमकमा छौँ है हामी, दमक नगरपालिका वडा नम्बर 1 मा छौँ। यो भर्खरै बाटो निर्माण भएको एक महिना भइरहेको छ, तर यो एक महिना निर्माण भएको बाटोको अवस्था यस्तो छ। देखाउँ यहाँ फेरि एकचोटि पनि यहाँ होइन,
के यो होम पाइपदेखि उता मात्रै बाटो बनाएको थियो भने यहाँनिर केही हुन्थेन त।
एकचोटि भनिदिनुहोस् त दाइ, यो तपाईँको पैसा होइन, मेरो पैसा होइन, यो हामी सबैको पैसा हो, राज्यको पैसा हो कि होइन?
हाम्रो पैसा हो नि यो त, हाम्रो पैसा सबैको हो नि यो।
ल एकचोटि भनिदिनुहोस्, यसलाई के गरेको भए हुन्थ्यो? एउटा साधारण हाम्रो तरिकाले, हामी जान्दैनौँ इन्जिनियरिङ गर्नु, केही जान्दैनौँ है, बाटोको विषयमा जे छ त्यही देखाउन आउँछ हामीलाई, सिकेका छौँ, अध्ययन गरेका छौँ, भनिदिनुहोस्।
होइन, यदि यो बाटो यहाँ यो जुन होम पाइप छ यहाँदेखि उता मात्रै बनाएको थियो भने यसलाई लफडै हुन्थेन नि त।
अह अह
कि होम पाइप ल्याएर यहीँसम्म जोडाइदिएको थियो भने त्यो सजिलो हुन्थ्यो।
अह
यहाँ टर्निङ लिँदाखेरि पनि एक्सिडेन्ट हुने थिएन होइन।
अह
अब सबैलाई सजिलो हुन्थ्यो। अब बाटो ठुलो देखेर आउँछ, उताबाट आउँदाखेरि पनि बाटो ठुलो देखेर आइयो, ठुलो देखेर आउँदा त यहाँ त पस्ने भइगयो नि।
अह
अब यो चाहिँ अब हेलचेक्राइ गरेको भन्नुपर्छ, हेलचेक्राइ गरेको भन्नुपर्छ।
यसलाई हेलचेक्रे गरेको हो नि। ल सबैजनालाई अब ठेकदार यो चाहिँ कसले हेलचाक्रे गरे जस्तो लाग्छ?
हेलचाक्रा गर भन्नु
अब यो त अब ठेकदारले भनौँ कि अथवा नगरपालिकाले हो कि होइन। नगरपालिकाले पनि कम्तीमा ठेकदार दिएको, ठेका दिइसकेको ठाउँलाई बाटोलाई त आएर हेर्नुपर्छ होइन। नगरपालिकामा इन्जिनियर छ, सबैले आएर हेरेर अनि पास गर्ने हो नि त। यो देखिदेखि त पास गर्न त मिल्दैन। यो चाहिँ अब हुनै अब यतिमा भए पनि भएन त, भ्रष्टाचार भयो त, भयो त, हामीलाई नै घाटा हो नि त यो
भनेपछि यहाँ भ्रष्टाचार भयो, पास भयो, भ्रष्टाचार भयो, भएन होइन? के भन्न चाहनुहुन्छ? यो पास गरिदिने मान्छेलाई के भन्नुहुन्छ?
होइन। अब के अरे हुन त अब पढेर के अरे त्यही सम्बन्धी पढेर यतिको गर्नुभएको हो होइन। तर यो देखिदेखि पनि पढेको आधार त यो त केही मान्यता भएन नि त।
सुन्नु न,
के गर्नु छोडेको पौडी खेल्नु?
तपाईँ यहाँ स्थानीय हो नि है?
म स्थानीय सिटी चलाउँछु यो।
अब यो बाटो नबन्दाखेरि पनि शास्ति त भयो, अब यो बाटो बनिसक्दा पनि शास्ति भोग्नु परिरहेछ होइन?
अब सिटी अब यो झन् सिटी चलाउँदाखेरि बाटो नबनाउँदाखेरि झन् त हाम्रो त झन् बिजोकै थियो नि त, बिहाल भइरहेको थियो नि त यहाँ। अब गन्द्राङ र गुन्द्रुङ पेसेन्जर लिएर त जानुपर्ने हुन्छ, घरभित्र उता माथिसम्म जानुपर्ने हुन्छ।
बन्दा पनि सुख पाइएन।
अब बाटो छैन, गडाङ गुडुङ छ, खाल्टो छ, गन्द्राङ र गुन्द्रुङ गर्दै पनि कुद्नु पर्थ्यो हामी। तर अब यो यति हुँदाखेरि पनि अब दिउँसो त ठिकै छ होइन, देख्न सकिन्छ, हेरिन्छ, गइहाल्ला। तर राति अँधेरो हुँदाखेरि त यहाँ त परिन्छ नि त, जो कसै परिन्छ। आज एउटा मात्रै पऱ्यो होला, भोलि पर्सि गर्दा गर्दै दिनदिनै गर्दा गर्दै पर्दै गइन्छ। अब यो चाहिँ धेरै हेलचेक्राइ हो।
ठिक छ दर्शकबिन, बाटो बनाउँदा पनि शास्ति, नबनाउँदा पनि शास्ति। ल हेर्नुहोस्, यो बाटोको मुनिपट्टि पानी बगिरहेको छ, यो ढल हो। अब यो ढलको होमपाइप यहाँसम्म ल्याउँदा पनि हुने हो, यहाँसम्म ल्याउँदा पनि हुने हो, अथवा यसलाई त्यो हाल्न मिलेन अरे, उहाँहरूलाई थाहा होला, इन्जिनियरिङ गर्ने व्यक्तिहरूलाई थाहा होला, ठेकदार साहबहरूलाई थाहा होला। यहाँ स्ल्याब हालेर पनि यसलाई पानी निकास गर्ने बाटो राख्न सकिने हो।
अब यो उच्चै लोड क्षमताको गाडी गयो भने त यहाँनिर यो थाम्दैन नि त, यसले लोड सक्छ त सक्दैन नि त।
तर यो अवस्थामा यस्तो छ कि आज तपाईँहरूलाई देखाइरहेका छौँ हामीले, यो अवस्थामा मध्यनजर होस्, आँखा पुगोस्, तपाईँहरूको ध्यान रहोस्, ठेकदार साहबलाई पनि, जनप्रतिनिधिहरूलाई पनि, सम्बन्धित निकाय सबैलाई यो ध्यान पुगोस् भन्न चाहन्छु म। दाइ अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ?
होइन, अब भन्नु त के भन्नु, यो होम पाइप राखेर अब यहाँ बढी लोडको गाडी आयो भने त यो होम पाइपले त थाम्दैन, यो त किचिन्छ। अनि फेरि यहाँनिर अर्को अब के अरे बजेट लगाउनु पऱ्यो नि त होइन। त्यो चाहिँ हामीलाई नै शास्ति हो के। जस्तै अब हामी सिटी कुदाइन्छ, अन्त हामीले पनि कर तिर्नु पऱ्यो नि त, नगरपालिकामा त कर तिर्नु पऱ्यो। अनि दनपाको छ, दमक नगरपालिकाको सिटी छ, दमककोले दमककोमा तिर्नु पऱ्यो, यातायातले यातायातको तिर्नु पऱ्यो। अब यही हामीबाटै कलेक्सन गरेर त यो बन्ने हो। कसो कर भन के भन यता त्यो अनेक थोक भनेर पनि कलेक्सन त हामीबाटै जनताबाटै लिने हो। सबै जनताको पैसा चाहिँ यो काम नलाग्ने गरी नै युज भएको छ क्या।
हस्, ठिक छ दर्शकबिन, हामीले जे देख्यौँ त्यो कुरा राखिरहेका छौँ, सधैँ राख्नेछौँ, हामी जनताको कुरा राख्नेछौँ। र तपाईँहरूले जसले पनि तपाईँहरूको आफ्नो टोल गाउँ छर छिमेकमा राज्यको पैसा दोहन हुँदैछ भने आफ्नो ठाउँमा, आफ्नो क्षेत्रमा तपाईँहरूको राज्यको पैसा दोहन हुँदैछ, व्यथिति विसङ्गति हुँदैछ भने हामीलाई सम्पर्क गर्नुहोस्, हामी आउँछौँ र तपाईँहरूको आवाज बनेर, तपाईँहरूको बुलन्द आवाज बनेर हामी सम्बन्धित निकायसम्म पुग्नेछौँ भन्दै म कार्यक्रम प्रस्तोता चन्द्रमान राई बिदा माग्छु। हस्त नमस्कार।